भनौँ न एउटा अभियन्ताहरू चाहिँ किन उहाँ बुझ्नु जानु भएन त सम्बन्धित निकायमा? के कारणले बन्द गरेर राख्यो त, थुनामा राख्यो? यो क्वेसन किन गर्नु भएन तपाईँले?
होइन, सुन्नुहोस् न, आजसम्म हिजोका निकायहरूले गल्ती गरेका हुन् या निर्दोष या दोषी के थिए भन्ने कुरा त उनीहरूले छानबिन गर्न बनाएको जुन आयोग हुन्छ नि, त्यसको प्रतिवेदन ननिस्किँदै हामी जस्ता बौद्धिक व्यक्ति बोल्न मिल्दैन थियो।
हजुर।
जो अपराधी दुईटा आयोगले करार गर्यो, तत्कालीन 6 महिने सरकारको आयोग, कार्की आयोग र मानवाधिकार आयोगले अपराधी करार गर्यो, उनीहरू सत्तामा छन्, सदनमा छन्। अनि जसको नामै आएन, जसलाई चिन्दै चिनेन, आयोगले देखेन, उहाँहरूका सन्तानहरू जेलमा थुनिएका छन्। कलेज पढ्न पठाएका छोराहरूलाई बहकाउमा पारेर सडकमा लगिएको छ, उनीहरूलाई जेलमा राखेको छ। अनि सत्ताधारीहरू के भन्दैछन्, तिम्रा छोराछोरीले चाहिँ हामीलाई सत्तामा पुर्याए, ती अपराधी हुन् भनेर थुनेको छ। यता आयोगले चाहिँ तिनलाई दोषी नै करार गरेको छैन। मतलब आयोगका प्रतिवेदनहरूले उहाँका छोराहरूलाई सफाइ दिइसक्यो। यो थुन्नु त महा अपराध गरिरहेको छ अहिलेको सत्ताले भने। अब हास्यास्पद र लज्जास्पद कुरा भएन यो? खै त त्यहाँ प्रतिवेदनमा उहाँहरूका सन्तान 1000जना थुनिएका छन् अहिले पनि, र धेरैजना 5000 10,000जना थुनिएकामा जसको पहुँच थियो, जो सत्तामा थिए, जो शक्तिमा थिए, जो धनी थिए, धनाढ्य थिए, जो पार्टी नेताको हातमा थिए, तिनीहरू सबै निस्किसके। जसको पावर, पहुँच, पैसा, परिवार छैन तिनीहरू थुनिएका छन्। जसका सौतेनी आमा छन् घरमा, जसका सौतेनी बाबु छन्, जसको घर परिवार गरिब छ, अपाङ्ग छ, तिनका चाहिँ सन्तान जेलभित्र छन्। पावर पहुँचवाला एउटै केसमा भएका बाहिर निस्किसकेका छन्।
अनि तपाईँहरूको चाहिँ आवाज किन पीडितको समर्थनमा चाहिँ उठेन? किन आजको दिनसम्म मौन हुनु भइरहेछ तपाईँ?
यो गणतन्त्र हो, यो लोकतन्त्र हो, त्यसैले यो धनी के अरे गरिबको लागि होइन।
गणतन्त्र लोकतन्त्रमा त बोल्ने अधिकार दिएको छ, तपाईँको आवाज किन दबियो त?
अब आवाज दबियो किन भन्दा तिनै सत्ताधारीहरूलाई सोध्नुहोस्।
कारण के छ खुलाएर भन्नुहोस्।
उहाँहरू माइतीघर मण्डलामा बसेको 1 वर्ष हुन लाग्यो, छोराहरू थुनेको 1 वर्ष हुन लाग्यो, जो कलेजमा पठाएका छोराहरू थुनेर आज उनीहरू हेर्नु, सुदन गुरुङको 20जना मरे, अब 30जना थपेपछि कसरी आन्दोलन चर्किन्न र परिवर्तन आउँदैन? आर्मी चिफसँग कुरा भयो नि, सुशीला कार्कीसँग कुरा भयो नि, ओम प्रकाश अर्यालसँग कुरा भयो नि भनेर 20जना मार्दाको योजना छ। उनीहरू बहकाउमा पारेर सडकमा ल्याउने होइन। अनि प्रमुख माउहरू चाहिँ माथि मनोरञ्जन गर्ने, उहाँहरूका छोराहरू थुनिने। अब मानवाधिकार आयोग र कार्की आयोगले के भन्छ त यो विषयमा भन्ने कुरा उहाँहरू मानवाधिकार आयोग पनि जान्नुहुन्छ। तर अहिले चाहिँ जो व्यक्तिलाई थुनियो उनीहरू पूर्ण रूपमा निर्दोष दुईटा आयोगका प्रतिवेदनले देखाइसक्यो। अब तपाईँ हामीले नेपाल प्रहरीलाई सही मान्ने कि मानवाधिकारलाई सही मान्ने कि कार्की आयोगलाई सही मान्ने कि यी सबैलाई गलत हुन् भनेर हामीले चौथो केही चाहिँ रिपोर्ट निकाल्ने कि कहाँबाट निकाल्ने अब रिपोर्ट है? नेपाल प्रहरीले उनीहरूलाई थुन्यो, तर जनताको छातीमा गोली हान्ने, कम्मरभन्दा माथि गोली हानेर ड्याङ ड्याङ लडाउने कुनै पनि प्रहरीलाई दोषी करार नगरिने होइन। अनि यो भयो भने त भोलि सबैले जति गोली हानेर हामीले ढाले पनि हुन्छ भनेर प्रहरीले चाहिँ गोली हानिरहने, अनि सत्ताधारीहरू पहुँचवालाहरू सुरक्षित भइरहने, सधैँ साँडेको जुधाइ बाछाको मिचाइ भएर सर्वसाधारण गरिब पीडित निर्दोषका छोराछोरी चाहिँ जेलभरि हुने।
उहाँहरूको छोराछोरीलाई चाहिँ 9 महिनादेखि लिएर थुनामा थुनेर राखेको अवस्थामा चाहिँ तपाईँहरू जस्ता भनौँ न एउटा अभियन्ताहरू चाहिँ किन उहाँ बुझ्नु जानु भएन त सम्बन्धित निकायमा?
हजुर,
के कारणले बन्द गरेर राख्यो त, थुनामा राख्यो? यो क्वेसन किन गर्नु भएन तपाईँले?
होइन, सुन्नुहोस् न, आजसम्म हिजोका निकायहरूले गल्ती गरेका हुन् या निर्दोष या दोषी के थिए भन्ने कुरा त उनीहरूले छानबिन गर्न बनाएको जुन आयोग हुन्छ नि, त्यसको प्रतिवेदन ननिस्किँदै हामी जस्ता बौद्धिक व्यक्ति बोल्न मिल्दैन थियो।
हजुर।
तर राज्य यति निकम्मा रहेछ कि एकातिर छानबिन आयोग गठन गरेको छ, अर्कातिर एकछिन एकातिर छानबिन आयोग गठन गरेको छ, छानबिन आयोगको प्रतिवेदनै नआइकन निर्दोष र पीडित जतिलाई लगेर जेल हालेको छ भने आज प्रमाणित भयो नि।
ती बालेनको सरकारदेखि तपाईँ डराउनु भएको?
अब त यस्तो प्रमाणित भइदियो कि छानबिन आयोग जसलाई सरकारले आधिकारिक रूपमा बजेट खर्च गरेर बनायो त्यसले त दोषी देखाएन, चिनेन। अब हो नि त हामी जस्ता व्यक्ति बोल्ने। ती आयोगको नाममा, ती आयोगको प्रतिवेदनमा उहाँहरूका छोराछोरीको अहिले भइएका थुनिएका जेलमा भएकाको नाम परेको भए ल हो रहेछ भनेर हामी स्वीकार्थ्यौँ। र अब ती जेलमा हुँदा हुँदै त्यो आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई पनि लगातार समातेर पक्राउ गरेर थुनेको भए हामी स्वीकार्थ्यौँ। तर जसलाई दोषी करार गर्यो तिनलाई नसमाउने, तिनलाई नथुन्ने,
हिजो अस्ति भर्खरै मानव अधिकारले प्रतिवेदन सरकारलाई बुझाएको छ, यति चाँडो हुँदैन नि त, समय लाग्छ नि त कार्यान्वयन गर्नुको लागि त।
होइन, त्यो यिनलाई कार्यान्वयनमा लान समय लाग्छ, तर उनीहरूले दोषी नै किटान नगरेकालाई छोडिदिन के को समय चाहियो? अब त राज्यले माफी माग्नु पर्यो, जसले थुनेको थियो तिनले माफी माग्नु पर्यो कि हामीले निर्दोषलाई थुनेछौँ भनेर क्षतिपूर्ति सहित उनीहरूको रिहाई हुनु पर्यो।
उहाँहरूको छोराछोरीको त मुद्दा अदालतमा पुगिसक्यो, अदालतबाट निर्णय भएर आउनु पर्यो नि त।
बारम्बार मैले यही विषयमा भनेको छु कि नेपालको प्रहरी र सरकारी वकिलले यत्रो छानबिन आयोग गठन हुँदा हुँदै पहिले लगेर बच्चाहरू किन थुन्यो भन्दा यिनको पावर थिएन, पैसा थिएन, पहुँच थिएन। अनि मुख्य दोषीहरूलाई बचाउनको लागि, यिनलाई दोष देखाइदिनको लागि हामीले दोषीलाई कारवाही गऱ्यौँ है भन्न हतार हतार नियोजित रूपमा यी बच्चाहरू थुनिएका थिए, यी युवाहरू थुनिएका थिए। तर आधिकारिक आयोगले त यिनलाई त निर्दोष साबित गरेर तिमीहरूले गल्ती गर्यौ, निर्दोषलाई थुन्यौ भन्ने त प्रमाणित गरिदियो नि त। आज त मानव अधिकार आयोग र कार्की आयोगले यिनीहरूको नाम हालेको छ, देख्नु भएको छ?
कसले प्रमाणित गर्यो निर्दोष हो भनेर तपाईँको विचारमा?
छैन। दोषी अरूलाई नै देखाइदियो, अरूलाई दोषी देखाएर त्यत्रो छानबिन आयोगको समितिले यिनको नाम नहालेपछि यी निर्दोष रहेनछन्, यिनलाई पाप गरेको होइन रहेछ त, प्रमाण यही होइन। चिनेन होला, देखेन होला, यत्रो प्रहरीले जेलमा हालेका व्यक्तिहरूको छानबिन गरेन होला त्यो आयोगको समितिले, गर्यो, तर यिनलाई निर्दोष देख्यो। सबै उनीहरूले हालेका के के अहिलेसम्म जेलमा को को छन्, कहाँ छन्, उहाँहरूलाई भेट गर्यो, उहाँहरू पटक पटक मानव अधिकार आयोग जानुभयो। त्यति भएपछि कस्ता व्यक्ति थुन्ने भनेर अनुसन्धान त गर्यो नि त।
उहाँहरूको छोराछोरीको केस त अब पुलिस प्रहरीले त गर्ने होइन नि निर्णय, अहिले त अदालतबाट गर्ने हो नि त।
यस, पुलिस प्रहरी र अदालतले होइन, जुन घटनाको छानबिन आयोग र छानबिन समिति गठन हुन्छ नि राज्यको बजेटमा, त्यो समितिले गरेको सिफारिस र प्रतिवेदनको आधारमा दण्ड सजाय तोक्ने, दोषी निर्दोष करार हुने हुनुपर्थ्यो। कि छानबिन आयोगको मान्यतै छैन, त्यो समितिको मान्यता छैन, सरकारले भन्नुपर्थ्यो, सरकारले गठन गरेको आयोग छ, सरकारले गठन गरेको आयोगमाथि मिचेर हतार हतार मुद्दा चलाउन
होइन, एउटा कुरा सोध्छु तपाईँलाई, उहाँहरूको छोरालाई 3 महिनासम्म थुनेर राख्नुको कारण के हो? तपाईँले के बुझ्नुभयो त सम्बन्धित निकायमा गएर?
निकायमा गएर म बुझ्नु परेन कि त्यो छानबिन आयोगको प्रतिवेदनै नआइकन दोषी करार गरेर लगेर हतार हतार थुन्नेहरू ती दोषी हुन्। आज हेर्नुहोस्,
छानबिन भन्दा प्रतिवेदनमा त त्यहाँ देखाएको होला नि, केही न केही प्रमाण भएर नै थुनामा राखेको होला नि त।
होला नभन्नुहोस् न, होलाको भरमा मिडियामा
अब त्यो बारेमा त बुझ्नुको लागि सम्बन्धित निकायमा जानु पर्थ्यो नि तपाईँहरू जस्ता बुद्धिजीवीहरू।
सुन्नु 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 परेन क्या, होलाको भरमा हामी बोल्नु हुँदैन, तथ्यगत सत्य तथ्य आधारमा कसरी छैन, सत्य तथ्य आधारमा यो जेनजी आयोग बोल्न दिनुहोस् न।
अनि तपाईँसँग पनि कुनै प्रमाणै छैन। यदि उहाँको निर्दोष हो भनेर तथ्य तथ्य प्रमाण भएको भए त अदालतले पनि त त्यत्तिकै थुनामा थुनेर त राख्दैन थियो होला,
प्रमाण भनेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र कार्की आयोगको प्रतिवेदन सबैभन्दा ठुलो प्रमाण हो, त्यो राज्यले नै बनाएको। मानवाधिकार आयोग चाहिँ केही पनि होइन, मिथ्या हो। अनि हिजो त्यो 6 महिने सरकार जो यिनीहरूको ढाडमा टेकेर आए, उनीहरूले बनाएको आयोग त मिथ्या हो, मिथ्या हो त त्यो, सत्य त्यो हो नि त, प्रमाण त्यो हो नि त।
होइन? हजुर
त्यहाँभित्र किन यी हटाएनन्, किन चिनिएनन् भन्दा यिनीहरू निर्दोष थिए। अनि को जसलाई दोषी गरे तिनको त छानबिनै सुरु हुँदैन।
हजुर,
अहिलेसम्म कार्की आयोगको प्रतिवेदन त धेरै भइसक्यो, आएको महिनौ दिन भइसक्यो, यो सरकार गठन हुनुभन्दा अगाडि आयो। तर त्यो आयोग आइसकेपछि हतार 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 दोषी जतिलाई समेटेर सरकार बन्यो, हो कि होइन भन्नुहोस्?
गौरी बहादुर कार्कीको
कार्की आयोग जब आयो नि, त्यसको सार्वजनिक गाईगुई चलेपछि दोषी जतिलाई समेटेर सरकार बन्यो, गृहमन्त्री बने मान्छे भनेपछि यिनलाई फसाएको होइन
गौरी बहादुर कार्की नै अहिले यो मानव अधिकारको प्रतिवेदनमा उहाँ पनि मुछिनु भइरहेछ, उहाँलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर त मानव अधिकारले भनिसकेको छ नि।
हो। अब यहीँ भयो हेर्नुहोस् है, मानव अधिकार आयोग भनेको एउटा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय लिङ्क भएको अन्तर्राष्ट्रिय अधिकार प्राप्त आयोग हो, जुन हाम्रै सरकारले मान्यता दिएर स्थापित गरेको हो। त्यसको प्रतिवेदन अब मान्ने कि नमान्ने? मानव अधिकारको प्रतिवेदन अदालतले पनि मान्नुपर्छ र पुलिसले पनि मान्नुपर्छ, सरकारी वकिलले पनि मान्नुपर्छ भने आज रवि लामिछाने अनि जीबी राईको मुद्दा फिर्ता हुँदा उहाँहरूको मुद्दा फिर्ता हुने कि नहुने? अब निर्दोषलाई थुनिएको छ, उनीहरूलाई त हिजो अदालतले दोषी हुन् भन्दाखेरि पनि आज सत्तामा रवि लामिछानेहरू पुगेर आफ्ना जति मुद्दा फिर्ता गराए भने यी निर्दोष थुनिएको मुद्दा फिर्ता हुने कि नहुने? त्यो हो क्या अबको प्रश्न भनेको।
जस्तै उहाँ रवि लामिछाने जीबी राई चाहिँ अब कास्की जिल्ला अदालतबाट चाहिँ अब चाहिँ उहाँलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन, थुनामा राख्नु पर्दैन भनेर त आदेश जारी गर्यो।
अदालतको कुरा के हुन्छ भने
तर अरू अदालतबाट त त्यो आदेश आएको छैन नि। भोलि फेरि त्यो चाहिँ अनुसन्धानको कार्यक्रम अनुसन्धान गर्ने क्रममा त फेरि रवि पनि जीबी राईहरू चाहिँ यिनीहरू जेल पनि जानु सक्छ नि त।
होइन, त्यो फेरि पुनः भयो जान सक्लान् भनेको कुरा फरक हो, तर अहिले चाहिँ सत्तामा गएर अदालतलाई दबाब र प्रभावमा पारेर त्यो मुद्दा फिर्ता लि भन्न सक्ने क्षमता उनीहरूमा रहेछ।
कसले अदालतमाथि चाहिँ दबाब राख्यो त गर्यो?
तर यी जेनजी सुन्नुहोस् न, रवि लामिछानेहरू जसको अहिले राष्ट्रपति सरकार छ, उनीहरूले रवि लामिछाने जीबी राईको मुद्दा फिर्ता लि भन्दा त्यही मुखले यी निर्दोष जेनजीहरू जसले हामीलाई सत्तामा पुर्याए तिनको पनि मुद्दा फिर्ता लि भनेर एकै ठाउँमा फिर्ता गराउन किन सकेनन्? अदालत चलाउन त सक्दा रहेछन् त, त्यही गरिदिँदा के जान्थ्यो त उनीहरूको? आफ्नो मात्रै दुई तिहाई जनतालाई चाहिँ एउटा आश्वासनमा पारेर हिजो राज्य हेर्छौँ भनेर आज रवि लामिछानेहरू के गर्दैछन्? म त अब पनि भने गुन्डाको राज्य भन्छु म। र अहिलेका नेपालका आधुनिक
अहिलेको बालेन सरकारलाई गुन्डा सरकार भन्नुहुन्छ,
बालनलाई भनेको छैन मैले, अहिलेको आधुनिक सरकारका वर्तमान सरकारका चाहिँ गुन्डा नायिकाहरू म रवि लामिछाने र किशोर श्रेष्ठलाई भन्छु यहाँबाट। जसरी हिजो सुन्नुहोस्,
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई गुन्डाको नायक भन्नुहुन्छ, तपाईँलाई डर लाग्दैन?
अब तपाईँ हामी सबैले त्यो भन्नु पर्यो, मलाई पुरा जवाब दिन दिनु है। हिजो चरी घैँटेहरूले एकपटक देश चलाए होइन,
त्यो त एमालेको पालामा
अनि प्रहरी व्यस्त त्यसैमा मात्रै भयो, उनीहरूकै फन्डामा मात्रै राज्य हेरेर कसैले हेर्न पाएन, गरिब नागरिकलाई हेर्न पाएन, विकास गर्न पाएन। सरकार पनि तिनैको भयो, प्रहरी पनि तिनैको भएर तिनकै मात्रै खोजी गर्नु पर्यो। त्योभन्दा पछाडि दीपक मनाङ्गे चक्रे मिलानहरू निस्के, तिनले बनाएका फन्डामा मात्रै राज्य एकपट्टि, प्रहरी प्रशासन 24 घन्टा त्यतैपट्टि। आज रवि लामिछाने र किशोर श्रेष्ठ अहिलेका आधुनिक गुन्डाहरू उनीहरूले बनाएका फन्डामा कसले कसलाई फसाउने, देश बचाउने भनेर गरे। आज रवि लामिछानेले 2/3 मत ल्याउने बित्तिकै किशोर श्रेष्ठ फसाउनलाई नाटक रच्नु पर्यो। सुदन गुरुङ रवि लामिछाने मिलेर किशोर फसाउने, किशोरले उनीहरूका विरुद्धका समाचार मात्रै ल्याउने।
होइन, यस्तो प्रमाण तपाईँबाट कहाँबाट आउँछ?
सुन्नुहोस् एकछिन, सुन्नु न, एकदम यो देख्ने दृष्टिगत सबै यो सञ्जालमा नाटक मञ्चन भएको देख्नुहुन्न।
तपाईँले
आज किशोर श्रेष्ठ रवि लामिछानेको विषयको, सुदन गुरुङ विषयको आवाज यसरी उठाउनुपर्छ। हामीले विश्लेषण मूल्याङ्कन गर्न पाइन्छ, पब्लिकमा आएको विषय छ। हामीले कसैको पक्ष लिनुभन्दा पनि हामीले थाहा पाएदेखि अहिलेसम्म यिनको लडाइँ जारी छ कि होइन? लडाइँ जारी छ, एकअर्कालाई हानान। राज्य हेर्नुभन्दा म पावरमा गएँ, म त्यसलाई ढाल्छु भनेर फन्डा बनाउन उनीहरू 24 घन्टा लिप्त छन्, आफूलाई सफाइ दिन लिप्त छन्। यो हुँदै जाँदाखेरि राज्यको बजेट खर्च गरेर हामी जनताहरू दुई पक्ष भएर मनोरञ्जनमा उनीहरूले विषय मात्रै निकालिदिनु पर्यो। किशोर श्रेष्ठले विषय निकालिदिनु पर्यो, रवि र सुदनले विषय निकालिदिनु पर्यो, जनता दुई फ्याँक भइहाल्छ। राज्य तिनकै मनोरञ्जनमा 24 घन्टा तिनकै छानबिनमा चाहिँ व्यस्त हुनु परेको छ, हो कि होइन भन्नुहोस् त? आज प्रतिशोध साध्नको लागि, उदाहरणको लागि म राम्ररी भन्छु, म कसैको पक्ष होइन, मेरो पार्टी छैन।
किशोर श्रेष्ठ आफै जेल जाँदैछ,
सुन्नु न, त्यही किशोर श्रेष्ठले हिजो मलाई यस्ता यस्ता समाचार निकाल्यो, समाचार निकालेको विषयमा ऊ गलत थियो भनेर प्रमाणित गरेर जेल हाल्ने ठाउँमा फसाउनु परेको छ क्या फन्डा बनाएर। यहाँ सत्य कुरा यो हो नि। अब चाइना र किशोर श्रेष्ठ मिलेर सुदन गुरुङलाई थुन्ने, एकछिन थुन्ने अडियो बनायो भने त्यो अडियो त सुन्नुहोस् न, बदला
अनि यसमा रवि लामिछानेलाई के फाइदा हुन्छ सुदन गुरुङलाई थुन्दाखेरि? के को बदला भनिदिनुहोस् न।
आफ्नो हातमा सत्ता पहुँच भएको बेलामा, आफ्नो सत्ता भएको बेलामा दुश्मन थुन्ने, राज्य बनाउने, विकासमा देशलाई लाने भन्दा दुश्मन जति थुन्ने, आफ्ना निजी काण्ड जति मिलाउने, त्योभन्दा बाहेक केही देख्नुभयो?
तपाईँले कसरी भन्न सक्नुहुन्छ कि रवि लामिछानेको दुश्मन सुदन गुरुङ?
मलाई पुरा जवाब दिनुहोस् नि, पुरा जवाब दिनु, यो विषयको मात्रै क्लिप पनि बनाएर राख्नु।
कसरी भन्न सक्नुहुन्छ?
अहिलेको काण्डमा किशोर श्रेष्ठ चाइनाको कुनै पनि व्यक्ति मिलेर सुदन गुरुङलाई फसाउँ भनेर बनायो भने त्यो अडियो त के त्यो चाइनिज एजेन्टसँग, एकछिन भन्न दिनुहोस् न, के चाइनिज एजेन्ट मिलेर, के अरे चाइनिज एजेन्टले कि किशोर श्रेष्ठले दिनु पर्यो त्यो अडियो, त्योभन्दा बाहेक अरूसँग थिएन भनेपछि सुदन गुरुङ हाम्रो दुश्मन हो भनेर चाइनाले बनाएको अडियो देला पत्रकारलाई, अनि हाम्रो दुश्मन हो भनेर चाहिँ त्यही किशोर श्रेष्ठले मैले घुस खाएँ भनेको अडियो देलान् भनेपछि त यो त सुदनको समाचार हिजो अस्ति भर्खर निकालेको किशोर श्रेष्ठकैबाट, अनि रविहरूको चाहिँ त्यो पहिलेको पुरा सैनिक काण्डदेखि लिएर हरेक विषयमा किशोर श्रेष्ठहरूले निकालेको, अहिले चाहिँ हाम्रो बदला लिने मौका यो है भनेर एक महिना सरकार बनाएको पनि नपर्खिँदै बदला लिने मौका छोपेको र त्यो फन्डा र त्यो अडियो रेकर्डहरू उनीहरू आफैले बनाएको, आफू चोखो पल्टिन र किशोर श्रेष्ठलाई सामाजिक रूपमा बदनाम गराउन बनाएको।
त्यो सबै फेक हो भनेर त प्रमाणित भइसक्यो नि।
लाट्टाले पनि बुझ्छ, राजनैतिक सपोर्ट गर्नु, दलगत सपोर्ट गर्नु, कार्यकर्ता भएर सपोर्ट गर्नु फरक विषय हो, तर उनीहरूले आफू बनाएको अडियो सत्य घटना थियो भने आफै आउट गर्छन्। अनि उनीहरूले भिडियो रेकर्ड बनाएर चाहिँ सिसी फुटेज बनाएर चाहिँ चाइनिजले अनि किशोर श्रेष्ठले सार्वजनिक गर्छन् भनेको यो त बनावटी घटना थियो नि, फसाउन बनाइएको थियो नि। त्यही भएर अब यिनीहरूका नाटकमा सधैँ हामी
अनि उहाँहरूको छोरालाई 8 महिना 9 महिनासम्म थुनामा राखेको, यो किशोर श्रेष्ठको हात हो त?
कसको छोरा
जुन उहाँहरूको जेनजीको छोराहरू हुनुहुन्छ, उहाँ आमाहरू अहिले यहाँनिर धरनामा बस्नुभएछ।
त्यो नयाँ विषय भनेको हो।
अनि यो विषय र किशोर बीच सम्बन्ध के छ त?
राज्य चाहिँ किशोर र रवि लामिछाने सुदन गुरुङका लडाइँमा मस्त र व्यस्त छ, जनता पनि त्यतैपट्टि छन्। वास्तविक पीडितहरूलाई न्याय दिने कसले?
अब कसले दिन्छ भन्नुहोस् न त?
अब प्रहरी उतै व्यस्त छ। अब सुदनको छानबिन गर्ने कि किशोरको गर्ने कि रविको गर्ने कि उसलाई सफाइ दिने कि उसलाई थुन्ने कि? अब सुदन र रविको दबाब हुन्छ किशोर श्रेष्ठलाई थुन, किशोर श्रेष्ठ समूहको दबाब हुन्छ, यिनीहरूले बनाएको काण्ड हो, बनावटी नै काण्ड हो, ऊ पनि बनाउँछ ऊ पनि बनाउँछ होइन
उहाँहरूको छोराहरूलाई चाहिँ कसले दबाबमा दिएर चाहिँ थुनामा आजको दिनसम्म राखिरहेको छ बताइदिनुहोस्।
हो। अब प्रष्ट रूपमा अहिलेका सत्ताधारीहरूले, किन अघि पनि भने मैले, बालेनको सरकार नभन्नुहोस्, रासोपाको सरकार हो।
सत्ता भनेको त बालेनको सरकार हो नि त,
बालेनले पनि जवाबदेही बन्नै पर्छ। बालेन पानीमाथिको ओभानो भनेको छैन हामीले, तर जसको ढाडमा टेकेर भर्याङ बनाएर सत्तामा चढे तिनीहरूका चाहिँ मुद्दा पनि फिर्ता भए, तर त्यति ठुलो अपराध त उनीहरूले गरेको पनि थिएन।
थिएन,
उनीहरू त भिडका पात्र हुन्, भिडमा देखिएका पात्र हुन्। परिचालक त सुदन गुरुङहरू, अहिलेका सत्ता समाउनेहरू र 6 महिना सत्ताधारीहरू हुन् नि। अनि उनीहरूले चाहिँ हामीलाई सत्ता देऊ तिमीहरू अपराधी भनेर थुनिराख्न पाइन्छ?
पाइँदैन।
हो, हामीलाई सत्ता दिएको कारणले तिमीहरू अपराधी भने।
आन्दोलनको प्रकृति के हुन्छ भने नि, परिवर्तनकारी आन्दोलनको प्रकृति जहिले पनि विध्वंसात्मक हुन्छ। विध्वंसात्मक रूप नलिकन कहिल्यै परिवर्तन आउँदैन। विध्वंसको रूपपछि परिवर्तन आयो भने त्यो परिवर्तनकारी समूहले कसैलाई पनि जेलनेल गर्न पाइँदैन, हैन? त्यो बेलामा परिवर्तन नआएर रमेश लेखक केपी ओलीकै सरकार बसेको थियो भने यिनलाई जेल हाल्न पाउँथे, है? तर प्रमाणित गरेर जेल हाल्न पाउँथे, यिनै हुन् मुख्य अपराधी भनेर प्रमाण निकालेर। तर परिवर्तन आइसकेर परिवर्तनको चाहिँ स्वाद उनीहरू लिने अनि परिवर्तन गरिदिने तत्त्वहरू जो गएर चाहिँ खेताला पनि उसमा भाडामा प्रयोग हुन्छ के, आम्दानीमा लोभिएर गएको हुन्छ, उनीहरू त निर्दोष प्राणीहरू लग्यो। अनि ती पहुँचविहीनहरू जतिलाई थुनेर यिनले धजी उडाएका होइनन्, नाङ्गा होइन नि। रवि खबरदार, रविलाई खबरदार छ, तपाईँको मुद्दा फिर्ता हुँदाखेरि यिनलाई के आधारमा थुन्नुहुन्छ तपाईँ?
जस्तै हेर्नु न, माओवादीको कालमा चाहिँ जनयुद्ध कालमा चाहिँ 17,000 मर्दा पनि एउटा पनि ती अपराधीहरूलाई चाहिँ थुन सकेन राज्य सरकारले।
सुन्नु न,
तर यो जेनजीको 23-24 गतेको आन्दोलनमा चाहिँ हेर्नुहोस् त, उहाँहरूको छोराहरूलाई चाहिँ आजको दिनसम्म थुनेर राखिरहेको छ। उहाँहरूको छोराले के अपराध गरेको थियो र? अब यो क्वेसनहरू तपाईँले राज्य सरकारसँग गर्नुपर्ने दिन आइसक्यो क्या।
परिवर्तन हातमा आएपछि यसो गरिरहेछ। परिवर्तन हातमा आइसकेपछि परिवर्तनकारी शक्तिहरूलाई थुनेको भनेको यही यिनको नयाँ इतिहास मात्रै हो, रासोपाको इतिहास मात्रै हो। मैले रविलाई के भने एउटा कुरो तपाईँको मुद्दा फिर्ता भएर यस्ता यो तपाईँहरूलाई सत्तामा पुर्याउनेहरूलाई थुन्नु भएको छ, यी बच्चाहरू यी युवाहरूले नलडेको भए, त्यो विध्वंसात्मक गतिविधिमा यिनीहरू संलग्न नभइदिएको भए तपाईँ त जेलमा हुनुहुन्थ्यो, आज तपाईँ सत्तामा पुग्नुहुन्थ्यो।
उहाँहरूको छोराहरूलाई चाहिँ यसरी बलिदान नदिएको भए आज यो बालेनको सरकार बन्थ्यो होला।
100% सत्य कुरा के, तथ्य कुरा के भन्दा यिनीहरू नलडिएका भए रवि लामिछाने जेलमै हुन्थे, 2.5 वर्ष रमेश लेखक र केपी ओलीकै सरकार हुन्थ्यो अबको 2.5 वर्ष। रासोपा भन्ने अहिले सत्तामा चाख्न पनि मान्दैन।
यो विषयमा मानव अधिकार किन मौन छ, किन बोलेन, किन रिहा गर भनेर चाहिँ आवाज उठाएन मानव अधिकारले
शहीद भएका युवाहरू होइन, शहीद भएका त शहीद भइहाले, यी जो थुनिएका युवाहरू छन् तिनको लागि त मानवाधिकार आयोगको प्रतिवेदनले त धेरै न्याय दिएको छ।
भने युवाहरूलाई भनेको मैले। आज हजारौँको सङ्ख्यामा चाहिँ 23-24 गतेको आन्दोलनमा श्रमित भएकोलाई चाहिँ थुनामा राखिरहेछ भनेपछि मानव अधिकारले चाहिँ उहाँलाई रिहाई गर्नुको लागि तुरन्तै पहल अगाडि बढाउनु पर्ने हो नि त।
होइन यसो मानवाधिकारले त उहाँहरूलाई त निर्दोष भन्दै सक्यो क्या, त्यहाँ नाम नपस्नु नै मानवाधिकार आयोगले उहाँहरूलाई दिएको न्याय हो। प्रक्रियागत रूपमा अगाडि बढ्न बाँकी छ,
अनि मानव अधिकारको लिस्टमा त उहाँहरूको छोराको निर्दोष भन्ने नाम छैन नि।
छैन।
अनि छैन भने त उहाँले लिखित नाम टिपेर चाहिँ यो उहाँहरूलाई छुटाउनु पर्छ भनेर त सरकार पछि त बुझाउनु पर्ने हो नि त।
यसो छुटाउनु पर्छ, यसो
अब नाम नलेख्यो भने त हजारौँ लाखौँ छ नि त युवाहरू, कसलाई छोड्ने भन्नुहोस् त?
त्यो प्रक्रिया त अब जान्छ, किन भन्दा उहाँहरूले अब आवाज उठाउनु पर्यो, त्यो दोस्रो स्टेपमा गयो। तपाईँहरूको प्रतिवेदनमा हाम्रा छोराछोरी दोषी छैनन्, के आधारले राज्यले थुनेको छ?
हो, नाम किटाणु गरेर राख्नु पर्यो नि त।
अब मानवाधिकार आयोगले नेपाल प्रहरीलाई, सरकारी वकिललाई, अबको यो राज्य सत्तालाई प्रश्न अब मानवाधिकारले दोस्रो चरणमा गर्नुपर्छ। त्यसको लागि प्रक्रियामा उहाँहरू पनि अगाडि जानुहुन्छ, तपाईँ हामीले साथ दिनुपर्छ।
हामी त हमेसा साथ दिन्छौँ, किनभने उहाँहरूको छोराहरूले यही 23-24 गतेको आन्दोलन गरेर यो भ्रष्टाचार सरकारको त अब अन्त भयो नि त।
अहिले त
जस अब बालेनको सरकार आयो भनेपछि यत्रो त्याग बलिदान दिएर ल्याएको उहाँहरूको छोराले जुन त्याग बलिदान दिनुभयो, कति शहीद हुनुभयो, 78 जना शहीद हुनुभयो भनेपछि अहिले बालेनको सरकार छ। बालेनको सरकारले त उहाँका छोराहरूलाई चाहिँ जुन अहिले पक्राउ गरेको छ, जुन होइन अन्तिम सरकारको पालामा चाहिँ पक्राउ गरेको छ भने अहिले बालेनको सरकारले त उहाँहरूको छोरालाई चाहिँ होइन खोजी निजी गरेर अनुसन्धान गरेर रिहाई गरिदिनु पर्थ्यो नि त।
अब 17 दिन भयो अहिले आमाले पनि
उहाँहरूको छोराहरू त ज्यान मारेको भन्दा पनि धेरै कसुर लगाएर चाहिँ थुनामा राखेको छ, न पूर्वपक्षमा पठाएको छ न जेल तोकेको छ यति वर्ष भनेपछि वर्षौँ दिनसम्म पनि उहाँहरूको छोराछोरीहरू पढ्ने बच्चाहरूलाई चाहिँ यसरी थुनामा राख्नु मिल्छ त?
अब सुन्नु न, 17 दिन भयो, अब यही मर्नुपर्ने, हामीले पनि यही सहयोग हुनुपर्ने हो आमाहरूले।
अब उहाँहरूले भोलिबाट के गर्नुहुन्छ भने सबै सम्पत्तिवाला पहुँचवाला व्यक्तिहरू छुटे अनि गरिबहरूका थुनिएका छन्।
छुटे
भोलिदेखि उहाँहरूले यहाँ दानपेटिका राख्नुहुन्छ, सरकारलाई हाम्रा छोराछोरी निकाल्नको लागि सरकारलाई घुस खुवाउन सहयोग भनेर पेटिका राख्नुहुन्छ है। त्यो अनि त्यस पछाडि मानवाधिकारमा जानुहुन्छ। उहाँहरूले चिन्नु पर्यो नि त, यिनीहरू दोषी थिए भने त आज सत्ता चलाउनेहरू पनि दोषी भए, हिजोकै सत्ताधारीलाई सत्ता छोडिदिनु पर्यो होइन र?
तपाईँको छोराहरूलाई थुनेर राखेको छ अनि मानव अधिकारमा जानुभयो कि भएन तपाईँहरू? अनि गएपछि त आफ्नो छोराको नाम लिस्ट नामहरू टिपाउनु भयो कि भएन?
हामीले गयो, हामीले अस्ति बुझाइसक्यौँ सबै,
अनि त्यो उहाँहरू निर्दोष हो भने त त्यो नाम लिएर नाम त मानव अधिकारले टिपेर चाहिँ निर्दोष हो यिनीहरूलाई चाहिँ छोड्नुपर्छ भनेर त दबाब दिनु त सरकारमा जानु पर्थ्यो नि त। अब त्यो लिस्टमा तपाईँहरूको नामै छैन भने देशभरिबाट त्यस्ता नाम नलेखेकाहरू धेरै छन्, अब कसलाई छोड्ने?
हामीले दिइसक्यौँ त, दियौँ त, नाम पनि दियौँ, दियौँ।
नाम पनि यकिन भएर त्यहाँनिर किटाणु दिनु पर्थ्यो नि त। यो बच्चाहरूलाई चाहिँ छोड्नुपर्छ भनेर मानव अधिकारले त पहल गरिदिनु पर्थ्यो नि।
हो
नामै नलेखे भने त कसरी अनि सरकार राज्यले चाहिँ यो छोराछोरीहरू चाहिँ निर्दोष हो र यो विद्यार्थीहरू
कि अपराधी बनाउनु पनि हिजोको प्रतिवेदनमा अपराधी बनायो,
यसो यहाँ सुन्नुहोस् है, यसको जवाफमा
निर्दोष हुन्छ?
सुन्नु त,
एउटा सामान चोरी भयो, यहाँ 10 जना मान्छे छन्, फलानाले चोर्यो भनेर किटान गरिसकेपछि अरू 9 जनाले होइन है भन्नु परेन क्या, त्यो हो नि।
यस यो चाहिँ दोषी हुन् भनेर मानवाधिकारले भनिदिइसक्यो कि यो अरू निर्दोष हो भन्ने कुरा भनेको स्वतः भयो, स्वतः भइसक्यो कि अब
त्यसको पनि त छानबिन हुन्छ नि त। कति दिनसम्म ल ठिक छ दोषी भएर, तर कति दिन थुनामा राख्ने कति दिन नराख्ने त्यसको पनि त प्रक्रिया हुन्छ नि।
हो।
सबैलाई एउटा एकदम पञ्चगोलको तरिकाले चाहिँ सबैलाई बराबरकै सजाय दिएर राख्नु भएन नि त। अब ज्यानमाराहरू त ढलोटीमा छुट्छ, जमानतमा छुट्छ, ढलोटीमा छुट्छ भने उहाँहरूले त ज्यान मारेको छैन नि त।
पुलिसले यसो हो मारेको छैन सर, होइन होइन
तपाईँको छोरा कि ज्यान मारेको छ कि नेताहरूको छोराछोरीलाई मारेको छ?
यो ज्यानमारामा पनि हालेको छ, ज्यानमारामा पनि हालेको छ,
छैन नि।
कसैको बुढीलाई मारेको छैन, कसैलाई
अपराधमा पनि
कसैको
मारेको छैन,
सङ्गठित अपराधमा पनि हालेको छ।
बुढीलाई बलात्कार गरेको छैन, कसैको चेलीबेटीलाई हत्या गरेको छैन।
होइन पुलिसकी बुढीलाई मारेको छैन नि त, हत्या गरेको छैन नि त।
अनि तपाईँको छोराछोरीहरू एउटा आन्दोलनमा त तपाईँको छोराछोरी मात्रै त्यहाँनिर त जेनजीको आन्दोलनमा सम्मेलन भएको होइन, धेरै
यस्तो देखियो क्या,
एउटा पढ्ने बच्चा हो नि त, पढ्ने
देशभरिबाट आएको छ नि त।
यस्तो हुन्छ क्या, कुनै पनि ठाउँमा घटना घटिसकेपछि कसै न कसैलाई दोषी करार गर्नुपर्ने हुन्छ।
बच्चा हो नि एउटा।
त्यसका लागि यी सत्ताधारीहरू यति बाठा भए कि आफ्नो दोष लुकाएर उम्किनको लागि यिनीहरूलाई दोषी भन्दैपछि त हामी चोखिन्छौँ भनेर उनले चलाएको रणनीति हो। तर आयोगका प्रतिवेदनहरूले, आयोगहरूका प्रतिवेदनले सर्वाङ्ग यी सरकारका र यो युवाहरूलाई थुन्नेहरूलाई नङ्ग्याइदिएको छ, नाङ्गो पारेको छ क्या आज।
अब बारम्बार तपाईँहरू पीडितहरूले भन्नुहुन्छ आमा बुवाहरू तपाईँको छोराछोरी थुनेको अहिले थुनामा राखेको अवस्थामा छ र तपाईँले भन्दैछ मेरो छोरा यदि दोषी हो, अपराधी हो, ज्यानमारा हो भने सजाय दिनुहोस् न त भनेर तपाईँहरूले त बोलिरहनु भएको छ।
मैले भने नि त यता सुन्नु, 23 रे सुन्नु न, म पनि भन्दै भए 23 रे
यदि निर्दोष हो भने मेरो छोरालाई रिहा गर्नु पर्यो भनेर त आवाज उठाउनु भएर त किन यो कुरा चाहिँ तपाईँहरूको पीडितको कुरा चाहिँ सरकारले बालेन शाहले सुनेन, किन यो राज्यले सुनेन?
यहाँ सुन्नु है, अब लामो भयो क्या,
यता सुन्नु, 23 र 24 गतेको घटनाभन्दा बाहिर भएपछि 3 करोड जनताका मुखमा फाँसी सजाय दिनु, म आमा तयार छु।
हजुर। अनि
2 दिनको आन्दोलन कसो थियो के थियो, त्यसको त्यो गोली के का लागि चलाए यिनीहरूले?
अब भयो क्या, लामो भयो।
त्यसको त्यो गोली नचलाउनु भए बच्चाहरू जान्थे सडकमा। अब हामी आज 17 दिन भयो, भोलि 18 दिन हुन्छ, पर्सिबाट हामी अनसन बस्छौँ, जति आमा छ उति आएर सडकमा पड्छौँ, त्यसपछि सरकारको ध्यान आकर्षण जान्छ। होइन भने हामी पनि छोड्दैनौँ। अब हामीले आजसम्म आस मानेर बसेको छ हामी पनि।
अहिले तपाईँको छोराछोरीलाई निर्दोषहरूलाई कतिको सङ्ख्यामा थुनामा थुनेर आएछ अहिले?
सङ्ख्या त पुलिसले के के बिगो हालेको छ, के के बिगो हालेको छ। अनि हाम्रा ती मोटामोटी त कति छ, एकैजनालाई 5 मुद्दा 6 मुद्दा लगाइदिएको छ।
मोटामोटी भने कतिजना तपाईँहरू निर्दोषहरूको आमा बुवाको छोराहरूलाई चाहिँ थुनेर राखिरहेछ?
हजुर 976 जना, 976 जना देशभरिका
976 जना यो देशभरिका। अनि उहाँहरू चाहिँ उहाँहरूको आमाहरू चाहिँ तपाईँहरूसँग सम्पर्कमा छ कि छैन?
जो राजनीतिमा छन्, जो पार्टीमा छन्, तिनीहरूलाई छुट्टा लगिसक्यो।
यस्तो भयो, अब जो हामीसँग सम्पर्कमा आउन जसरी चाहिँ यो डिभोर्स भएको केसहरूको चाहिँ आमा, जसको आमा छैन, जसको बाउ छैन, अहिले मैले बुझ्दाखेरि चाहिँ अब पछिल्लो टाइममा बुझ्दाखेरि चाहिँ जो चाहिँ यो सानो आमा छ उसको त अब झट्केलो छोरो भएछ, उसको त केही भएन, त्यस्तो केसहरू धेरै रहेछ।
हजुर कडारी बोल्नु
अनि अरू चाहिँ यो भ्यालीभन्दा बाहिरको बच्चाहरू चाहिँ त्यो आन्दोलनमा सरिक भएको भएर जहाँसम्म लाग्छ आमा बुवालाई पनि थाहा छैन कि जस्तो लाग्यो। अब चाहिँ अब हामीले
ए जसलाई चाहिँ पक्राउ गरेछ जुन 23-24 गतेको आन्दोलनमा चाहिँ संलग्न भएका चाहिँ गार्जेनहरू चाहिँ नभएको कारणले पनि उहाँहरूको चाहिँ खोजिनिजी भएन।
नभएको कारण हामीसँग सम्पर्क भएन। अनि कसैले
त्यस कारणले अब उहाँलाई चाहिँ आजको दिनसम्म थुनामा राखिरहेछ भनेपछि त भने चाहिँ हजारभन्दा पनि धेरैको सङ्ख्यामा चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ थुनामा राखेको चाहिँ लगभग देखियो नि त।
हजुर 25 गते भएपछि नछोड्नु हो किन हाम्रा छोराछोरी पनि, अनि 22 23 22 गते भएको
आँकडा
कतिपयका परिवार खोज्नै गएनन् अहिलेसम्म, कोही खोज्नु, कतिपयका खोज्न नगएर थुनिया छन् है, कतिपयका बाउ नभएर थुनिया छन्, कतिपयका आमा नभएर
नछोड्नु, 23 र 24 गतेको घटना भएपछि हाम्रा छोराछोरी छोड्नुपर्छ हामीले।
आमा नभएर थुनेको छ, कतिका त आमा बुवासँग पैसै नभएर पनि काठमाडौँ आउनु नसक्ने अवस्थाको छ।
थुनिएका छन्, कतिपयका खोजी गर्ने व्यक्ति नै नभएर थुनिएको छन्।
छ
अब त्यस्तोलाई त्यस्तो निर्दोष बच्चाहरूलाई त बालेनको सरकारले चाहिँ न्याय दिनुपर्ने हो, किन आजको दिनसम्म उहाँलाई थुनामा थुनेको?
18-17 दिनसम्म हामीले पनि के खायौँ यहाँ बसेर, हामीलाई कम दुःख छ यहाँ रोडमा बसेको नि त हामीले।
यो त गम्भीर प्रश्न छ नि। आज त्यही जेनजीको विद्यार्थीहरूको आन्दोलनमा सम्मेलन भएर चाहिँ व्यवस्था परिवर्तन भयो, बालेन रविको सरकार आयो भनेपछि
दुई तिहाई सरकार कसको बहुमत छ अहिले? केटाकेटीले गरेको बहुमत होइन दुई तिहाई सरकार
अनि तपाईँहरूको छोराछोरीले यति नै साथ नदिएको भए आज बालेन र रविको सरकार हुन्थ्यो?
हुन्थ्यो।
यो पनि त बालेनको सरकारले बुझ्नु पर्थ्यो नि त।
हामीले त त्यो सरकार आउँछ भने हामी आस मानेर बसेको अहिले 17 दिन भयो, खै हामीसँग आएको कुनै सरकार आएको छैन।
पर्थ्यो हो।
अब आमा बाउलाई पनि यहाँ मर्ने बाध्यता बनायो यिनीहरूले।
हजुर हजुर।
हाम्रो छोरालाई त जेल लगी हालिहाल्यो, कोही छोरा आर्यकाठमा लियो।
अनि तपाईँहरूको कुराहरू चाहिँ सम्बन्धित निकायहरूले सुन्दैन?
हजुर
अब निवेदनहरू त दिइरहेको छु सबैतिर, खोइ अहिलेसम्म सुनवाई चाहिँ भएकै छैन, त्यही हो।
हाम्रो कसैले पनि सुनेको छैन, दिइरहेको छ, हामीले शङ्का दिइरहेको छौँ।
अब निवेदन दिँदाखेरि उनीहरूले चाहिँ हेर्नु पनि फुर्सद छैन होला, र ती टोक्रीको कागज त्यो टोक्रीमा फ्याल्ने गरेको होला।
त्यो त
होइन, उनीहरू आफ्नो मुद्दा मिलाउन व्यस्त छन् के सत्ताधारीहरू, अर्काको पीडाको मतलबै छैन।
पहिला हेर्न पर्ने कसलाई हो? जेनजीलाई होइन हेर्न पर्ने, जेनजीले गरे होइन यताखण्ड, जेनजीलाई हेर्न पर्ने नि त पहिला त। वास्तवको कुरा भनेको जेनजी।
सबैभन्दा त पहिला त बालेन सरकारले त जेनजीको आन्दोलन, जेनजीको विद्यार्थीलाई त धन्यवाद दिनुपर्ने हो क्या, पुरस्कार दिनु पर्थ्यो।
धन्यवाद दिनुपर्ने हो नि, पुरस्कार दिनुपर्ने हो,
यहाँ त पुरस्कार त यस्तो दियो कि थुनामा राख्ने पुरस्कार दियो, यो त गलत भयो नि, हो कि होइन?
दियो, गलत भयो नि त। हो,
ल अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँहरू भन्नुहोस्।
अब म चाहिँ यो बालेन सरकारले छिटोभन्दा छिटो चाहिँ चाँडै चाहिँ रिहा गरिदियो हाम्रो बच्चाहरूलाई चाहिँ, त्यही हो।
ल तपाईँ पनि भन्नुहोस् अब।
उनीहरू निर्दोष करार भइसके, तत्काल छोडियोस्, त्यति हो कुरा।
ल अब तपाईँ।
तिनीहरूलाई जसरी भए पनि मुद्दा खारिज गर्नुपर्छ, बाहिर जाने वातावरण जसरी पनि यो सरकारले बनाउनुपर्छ। हाम्रा सरकारले यो नेपालमा केही पनि छैन।
जसरी आमा बाउलाई यहाँ मर्ने बाध्यता नबनाइदिनु होला अहिलेको सरकारलाई म यति भन्न चाहन्छु। म 17 दिन भयो आज यहाँ बसेको, एकजना पनि मसँग आउनु भएको छैन। त्यही हो।
हस् त, धन्यवाद।